नेपालबाट, साउदीबाट कति तलब पाइन्छ? 7.5 टन लाग्छ मलाई। भन्दा माथि गाडी चलाउनको लागि चाहिँ ट्रकको लाइसेन्स मात्र प्र्याक्टिकल पास गरेर हुँदैन, त्यसको चाहिँ प्रोफेसनल लाइसेन्स भन्ने हुन्छ, जसलाई चाहिँ युरोपमा कोड 95 भनिन्छ भने साइप्रसमा चाहिँ सिपिसी, साइप्रस, आयरल्यान्ड, युके लगायत अन्य देशहरूमा चाहिँ सिपिसी पनि भनिन्छ। हेलो, गुड मर्निङ अनि नमस्कार। आज 19 अगस्त बुधबारको होइन शुक्रबारको दिन यहाँहरूलाई मेरो भिडियोमा स्वागत छ। केही समयदेखि मैले केही भिडियोहरू बनाउने गरेको छु। देख्न सक्नुहुन्छ, मैले विशेष गरी चाहिँ ट्रक र ट्रेलरहरूको भिडियो बनाउने गरेको छु। आजको यात्रा हाम्रो छ जिगी, साइप्रसको लिमासोलमा जिगी भन्ने ठाउँमा। यहाँ भएको मध्येमा एउटा कन्टेनर चाहिँ नि जिगी लिएर जानुपर्ने छ। मैले भिडियो बनाउन सुरु गरिकन धेरै साथीहरूले, धेरै होइन, लगभग 19 जना नयाँ सब्सक्राइबरहरू जोडिनु भएको छ। यहाँहरू सबैलाई वेलकम छ। अहिले लगभग 186 सब्सक्राइबर छ, बिस्तारै बिस्तारै बढ्नेछ भन्ने आशा गर्दछु। आजको यस भिडियोमा हामी यो रोमेनियाबाट आएको कन्टेनर हो। यो कन्टेनरलाई चाहिँ हामीले जिगी लिएर जानेछौँ। यस यात्रामा अन्तिमसम्म रहेर यो भिडियो हेरिदिनु होला र साथ दिनु होला है त। यो कन्टेनर हामीले कपलिङ गरिसकेका छौँ। ठिक छ, ठिक छ, सिल छ। ठिक छ। अब यसै गरी हाम्रो यात्रा सुरु भइसकेको छ। यो कन्टेनर जुन छ यो रोमेनियाको एउटा ठुलो इलेक्ट्रिसिटीको जुन टावरहरू हुन्छ त्यो टावरहरू बनाउने कम्पनीको हो। त्यहाँ पुगेपछि यसको बारेमा अरू थप जानकारी दिनेछु। मैले अघि पनि भन्दै थिएँ, मैले भिडियो बनाउन सुरु गरेपछि लगभग केही साथीहरू जोडिनु भएको छ। भिडियो पहिला पनि बनाउने गर्थेँ, पहिला पनि केही सब्सक्राइबरहरू हुनुहुन्थ्यो जसले मलाई फलो गरिराख्नु भएको छ र अलि पछि अलि धेरै सक्रिय भएर भिडियो बनाउन सुरु गरेपछि नयाँ साथीहरू जोडिनु भएको छ, यहाँहरूलाई welcome छ। पुरानो साथीहरूलाई त झनै पनि welcome छ र धेरै धेरै धन्यवाद। मैले विशेष गरी अहिले साइप्रसमा मैले ट्रेलर चलाउने काम गर्छु र यसै क्रममा मैले बटुलेका एक्सपिरियन्सहरू तपाईहरूसँग सेयर गर्ने गर्दछु। अघि मैले आकस्मिक भिडियो बन्द गरेँ। एउटा गाडी दाहिनेबाट दौडिएर आइरहेको थियो। त्यहाँ प्रष्टसँग लेखिएको छ कि heavy vehicle in and out, सावधान रहनु होला भनेर। उसले रोकेर, रोक्न त रोकेन, ब्रेक लगायो र गाली गर्न थाल्यो। मैले पनि केही आशीर्वादहरू दिएँ। हामी जिगीको डेलिभरी पोइन्ट नजिकै आइपुगिसकेका छौँ। यहाँनिर हाइड्रेसन टावर बनाइनेछ र त्यसैको डेलिभरी दिन आएको हुँ म। आज एकदमै हावा पनि चलिराखेको छ। जिगी भनेको साइप्रसको विद्युत उत्पादन गर्ने ठाउँ हो। यहाँ विद्युत उत्पादनको फ्याक्टरी पनि छ। त्यही भएर यो अलिकति भित्र यस्तो बाटोबाट आउनु परेको हो। मैले बिचमा भिडियोहरू बनाइनँ, हाइवेमा ती नै हुन् हाइवेहरू, भिडियो लामो हुन्छ भनेर। करिब 30-4-35 किलोमिटरको दूरीमा आइसकेको छु म। बाटो अलि अप्ठ्यारो अप्ठ्यारो छ, हावा पनि लागिराखेको छ। भिडियो चालु नै रहनेछ। यहाँ अगाडि नै अर्को गाडी अनलोड भइरहेको रहेछ। ऊ अगाडि समुद्र पनि देख्न सकिन्छ। अब केही बेरपछि यो गाडीको अनलोड सकिएपछि हाम्रो अनलोड हुनेछ। त्यतिन्जेलको लागि म यहाँ कुरेर बस्नेछु। ओहो, आइपुगिसकेका छौँ, देख्न सकिन्छ। बाँझो खेत छ।
ड्रिल गर्ने मेसिन जस्तो लाग्यो मलाई। यो ठाउँमा चाहिँ ठुलो हाइड्रेसन इलेक्ट्रिसिटीको बन्ने छ। हाम्रो गाडी चाहिँ ऊ यहाँ छ र सामान निकाल्ने क्रम सुरु हुँदैछ। यी सबै विद्युतका लागि चाहिने सामग्रीहरू हुन्। यहीँ नजिकै उयो टावर जस्तो देखिएको चाहिँ विद्युत उत्पादन हुने ठाउँ हो। केही वर्ष अगाडि, केही भन्दा नि 14-15 वर्ष अगाडि चाहिँ नि यस ठाउँमा रसियाको लागि लिएर जाँदै गरिएको विस्फोटक पदार्थ भएको एउटा सिप चाहिँ नि पड्किएको थियो र यहाँ धेरै क्षति पनि भएको थियो। यसै गरी अब सुरु हुँदैछ। यो अनलोड सकिएपछि चाहिँ नि हामी फर्केर फेरि पोर्टमा जानेछौँ। यहाँ वरिपरि जुनार सुन्तलाका बोटहरू पनि रहेछन्। यो चाहिँ नि ओलिभको बोट हो। यो चाहिँ थाहा भएन। साइप्रसमा ओलिभ एकदमै धेरै उत्पादन हुन्छ। यी ठुला ठुला नट बोल्टहरू, फलामहरू सबै हाइड्रेसन टावरको लागि हो। पछाडि अनलोड हुँदैछ। म चाहिँ रुखको छहारीमा शीतलमा पर्खेर बसिरहेको छु। ठाउँ एकदम रमणीय छ। यहाँ म पहिला पनि धेरैचोटि आइसकेको छु। ओहो, हावा एकदमै धेरै चलिरहेछ, धुलो उडिरहेछ। गाडीमै बस्नु ठिक जस्तो लाग्यो मलाई। बाहिर अलि धेरै हावाहुरी चलिरहेको छ, धुलो पनि बढी उडिरहेको छ। त्यस कारणले म ट्रकमै आएर बसेँ। मेरा केही भिडियोहरूमा केही साथीहरूले इन्डियाबाट, नेपालबाट, साउदीबाट र दुबईबाट के छ, कस्तो छ, कति तलब पाइन्छ, विचार गरिराखेको छु भन्ने जस्तो चाहिँ नि प्रश्नहरू राख्नुभएको छ। साइप्रस युरोपमा पर्छ, यो सबैलाई थाहा भएकै कुरा हो। सानो टापु र यहाँको हाइवे एक 150 किलोमिटर होला म्याक्सिमम। सानो टापु, त्यसमाथि पनि आधी चाहिँ टर्किस अकुपाइड भएको कारणले गर्दाखेरि हाइवेहरू अरू युरोपका जस्ता त्यति ठुलो रुटहरू हुँदैन। र यहाँको लागि 7.5 टन लाग्छ मलाई। भन्दा माथि गाडी चलाउनको लागि चाहिँ ट्रकको लाइसेन्स मात्र प्र्याक्टिकल पास गरेर हुँदैन, त्यसको चाहिँ प्रोफेसनल लाइसेन्स भन्ने हुन्छ, त्यो पनि पास गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ पढेर लिखितमा दिनुपर्ने हुन्छ, जसलाई चाहिँ युरोपमा कोड 95 भनिन्छ भने साइप्रसमा चाहिँ सिपिसी, साइप्रस, आयरल्यान्ड, युके लगायत अन्य देशहरूमा चाहिँ सिपिसी पनि भनिन्छ। पहिला चाहिँ साइप्रसमा कोड 95 अथवा सिपिसीको एक्जाम दिँदाखेरि चाहिँ ग्रिकमा मात्र, यहाँको चाहिँ भाषा ग्रिक बोलिन्छ र ग्रिकमा मात्र दिनुपर्ने हुँदाखेरि चाहिँ ग्रिक बोले तापनि एक्जामै दिन सक्ने खालको चाहिँ क्षमता चाहिँ ममा थिएन। त्यस कारणले गर्दाखेरि मैले चाहिँ पोल्यान्डमा गएर मेरो कोड 95 सिपिसी बनाएको थिएँ। पोल्यान्डमा चाहिँ लगभग 3 हप्ता जस्तो चाहिँ स्कुल जानुपर्ने हुँदो रहेछ र त्यहाँ चाहिँ इङ्ग्लिसमा एक्जाम दिन पाइने रहेछ, जुन चाहिँ मलाई सजिलो भयो र मैले पोल्यान्डमा गएर बनाएँ। इयुको नियम अनुसार युको जुनै पनि देशको चाहिँ लाइसेन्स, प्रोफेसनल लाइसेन्स, सिपिसी, कोड 95हरू चाहिँ जुनसुकै युरोपका अरू मुलुकहरूमा पनि भ्यालिड हुने भएको कारणले गर्दाखेरि मैले त्यसलाई चाहिँ साइप्रसमा आएर कन्भर्ट गरेँ र त्यसै अनुरूप चाहिँ मैले ट्रेलरको काम पाउन पनि पहिला चाहिँ अलिकति मुस्किल नै थियो, किनकि सानो देश, लजिस्टिक सेक्टरहरू भए तापनि अलि युरोपको भन्दा अपर्च्युनिटीहरू यसमा थोरै नै छन् र यो राम्रो काम भएको कारणले गर्दाखेरि युरोपकै मानिसहरू, विशेष गरी रोमेनिया, बुल्गेरिया जो लामो समयदेखि बसोबास गरिरहेका छन् उनीहरू र यहीँ साइप्रसका पनि धेरै मान्छेहरू चाहिँ यस काममा लाग्ने हुँदाखेरि काम पाउन चाहिँ एक्सपिरियन्स भएन भने अलि गाह्रो छ। मैले पनि विथआउट पेमेन्ट लगभग 2 महिना जति चाहिँ एकजना रोमेनियन मेरो साथी छ, साथी त्यो कम्पनीमा गएपछि चाहिँ साथी भयो, उसँग चाहिँ सिकेको हुँ। उसँगका केही भिडियोहरू, अगाडि अगाडिका भिडियोहरू तपाईँले युट्युबमा पनि देख्न सक्नुहुन्छ। र एक्सपिरियन्स अलिअलि थियो यो कम्पनीमा चाहिँ ट्रेलर ड्राइभरको अलि अर्जेन्ट भएको कारणले गर्दा म आफूलाई लकी पनि ठान्छु साइप्रसमा यो काम पाउनको लागि। युरोपमा जस्तो यति धेरै अपर्च्युनिटी चाहिँ साइप्रसमा छैन यो फिल्डमा चाहिँ। तर पेमेन्टहरू हाराहारीमा धेरैजनाले सोध्नुहुन्छ। पेमेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ नर्मल ट्रक ड्राइभरले मात्र साइप्रसमा 7.5 टनको छ भने त्यसको लागि चाहिँ प्रोफेसनल लाइसेन्स चाहिँदैन। 1200, 1300, 1400 युरोसम्म चाहिँ नि नेट, ग्रस होइन। तलबहरू कसरी आउँछ नेट र ग्रस भन्ने कुरा चाहिँ अर्को भिडियोमा गरौँला। नेट कमाइन्छ, तर समस्या के छ भने सानो ट्रकहरूमा चाहिँ आफैले लोड अनलोड गर्नुपर्ने हुन्छ भने ठुला ठुला ट्रेलरहरूमा चाहिँ पर्दैन। यसरी लिएर आएर रोकेपछि उनीहरू आफैले गर्छन् भने 12देखि 1500को हाराहारीमा हुन्छ। र 7.5 टनदेखि माथिका जस्तै 10 टन 12 टनसम्मका चाहिँ ट्रकहरू चलाउँदाखेरि कम्पनी हेरेर हुन्छ, हाराहारीमा चाहिँ नि 1500, 1600, 1700सम्म चाहिँ कमाइ हुन्छ। तर त्यसमा पनि फेरि समस्या चाहिँ लोड अनलोड पनि गर्नुपर्छ, ड्राइभर मात्र भनेर हुँदैन भनी। ट्रेलरमा चाहिँ नि बेसिक स्यालेरी भन्ने हुन्छ। बेसिक स्यालेरी चाहिँ हाराहारी 1800-1900, 2000, कम्पनी हेरिकन हुन्छ भने। 5 दिन काम 9 घन्टा दिनको। र त्यसमा फेरि टाकोको नियमहरू आउँछ, जसमा 4.5 आवर पछि चाहिँ 45 मिनट रेस्ट गर्नै पर्ने हुन्छ। यो ताकोको बारेमा चाहिँ म पछि कुरा गरौँला भनी। अनि ओभर टाइम र शनिबार इच्छा लागेको खण्डमा काम गर्न सक्नुहुन्छ। यसरी गर्दाखेरि हाराहारीमा 2000देखि 2500 युरोको बिचमा चाहिँ कमाइ हुन्छ नेट भनी। कुनै कुनै कम्पनीहरूले चाहिँ कुर्सा भन्छ यहाँ चाहिँ, पर टिपको हिसाबले पनि पेमेन्ट गर्छन्। त्यसरी गर्दाखेरि चाहिँ यहाँ धेरै कम्पनीका ड्राइभरहरू एकदमै दौडिरहेको देख्छु। उनीहरूले चाहिँ हाराहारीमा नेट भनेको 2800, 3000, 3200, 3500सम्म चाहिँ नि कमाइ भएका पनि थाहा छ। कमाइ भनेको यही हो, सानो ट्रकदेखि लिएर ठुलो ट्रेलरहरूसम्म सरसुविधा त्यही हिसाबले चाहिँ हुन्छ। म धेरैजना साथीहरूले चाहिँ नि सोधिराख्नुहुन्छ, यो युरोपमा एकदमै स्किल्ड वर्करमा पनि पर्ने र राम्रो काम पनि हुने, पैसा पनि राम्रो हुने र एउटै कोठामा बसेर काम गर्नु नचाहने, घुमिराख्न मन लाग्ने साथीहरू म जस्तैको लागि यो एकदमै राम्रो छ। यसै क्रममा म फेरि सम्झाउन चाहन्छु, म जिगी भन्ने ठाउँमा चाहिँ अनलोडको लागि आएको छु। यहाँ एउटा ठुलो हाइड्रेसन टावर रोमेनियाको एउटा कम्पनीले बनाउँदैछ र यो कन्टेनरहरू रोमेनियाबाट अहिले सामानहरू थुप्रै चाहिँ नि हालेर लिएर आइराखेको छ। 2-4 दिन हाम्रो सायद यहीँ काम हुन्छ होला। यसै क्रममा अनलोड पछाडि जारी छ। बाहिर हावाहुरी भएको कारणले गर्दाखेरि म चाहिँ बसेर यो भिडियो बनाइराखेको छु। पछाडि अनलोड भएको दृश्यहरू म लगेर देखाउँछु है त। यसै गरी आज फेरि हामी भिडियोको अन्तिम अन्तिमतिर आइसकेका छौँ। अनलोड पनि सकि नै आँटेको छ, अन्तिम अन्तिम पुगिसकेको छ। आजको यस भिडियोमा मैले साइप्रसमा ट्रक सम्बन्धी केही जानकारीहरू र ट्रेलर सम्बन्धी तलबहरू, कोड 95 लगायत केही जानकारीमूलक कुराहरू समेट्ने प्रयास गरेको छु। यो भिडियो अन्तिमसम्म हेरेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट्नेछु। हजुरहरूलाई केही प्रश्न सोध्नुपर्ने भए, केही जानकारी लिनुपर्ने भए कमेन्ट पनि गर्न सक्नुहुनेछ। आजको भिडियो मैले यहीँ अन्त्य गराउन चाहेँ। अर्को भिडियोमा भेटौँला है त।